मैले त्यहाँ इन्द्रेणीमा भएको सबै कलाकारसँग गाउन सक्छु, कृष्ण कँडेललाई पनि जित्न सक्छु भन्ने मेरो पूर्ण आश छ।
जितै सक्नुहुन्छ?
हजुर।
दर्शकबिन, परिपक्व मान्छे जस्तै कुरा गर्ने शैली र 11 वर्षकै उमेरमा दोहोरीका टुक्का फर्काउन सक्ने अलौकिक प्रतिभा भएकी वर्षा विकको प्रतिभा आजको पालोमा प्रस्तुत गर्दैछौँ।
यस्तो ट्यालेन्ट मान्छे भोलि गएर डाक्टर बन्ने भए पनि हुन्थ्यो भन्ने बुवा आमाको चाहना छ कि?
होइन, त्यो मेरो आफ्नै सोच हो। मम्मीले चाहिँ ठुलो मान्छे बन्नु मात्र भन्नुहुन्छ, तर के बन्नु त्यसको बारेमा चाहिँ भन्नुहुन्न। तर म मेरो आफ्नो सोचले चाहिँ म डाक्टर बन्नु नै पर्छ भन्ने लाग्छ।
कृष्ण अङ्कललाई के भन्ने त?
अब मैले इन्द्रेणीमा हजुरले जो जसलाई भेटाउनुहुन्छ हरेक सम्पूर्ण गायकहरूसँग म दोहोरीमा जित्नेछु र कृष्ण कँडेललाई पनि जित्नेछु। तपाईँले अवसर दिनु, मैले नसकेपछि म गीत गाउनै छोडिदिन्छु।
ए, त्यस्तो तपाईँलाई चाहिँ विश्वास छ?
हजुर। तिमीले गाउने मैले नि गाउने हो, सर्वप्रथम के साइनो लाउने हो, घुम्ती घुम्ती रड।
ए कति राम्रो कति राम्री बोली नि जी, अङ्कल भन म भन्छु भतिजी घुम्ती घुम्ती रोड।
किनिदिनुस् के रातो रबडा, के छ अङ्कल हजुरको खबर, घुम्ती घुम्ती रड।
हे भतिजीको छ कि कोही रोजीमा हिँडिरहेको छु अन्टीको खोजीमा घुम्ती घुम्ती रोड।
ए हजुरको नाम दिलैमा लेखिने, तीन बच्चाको बाउ जस्तो देखिने, घुम्ती घुम्ती रड।
ए छोडी गए उमेरमा जोरीले के भन्छ यो अङ्कललाई छोरीले घुम्ती घुम्ती रोड।
ए फेरि त्यो दिन आउँदैन घुमेर, 40 कटे जस्तो छ उमेर, घुम्ती घुम्ती रड। आउँदैन घुमे।
तिमीले भन्यौ मलाई त्यो ला छैन, उमेर बुढो मन बुढो भा छैन घुम्ती घुम्ती रोड।
तिम्रो गफले यो माना झर्थ्यो के, उमेर हुँदै बे गर्नु पर्थ्यो के, घुम्ती घुम्ती रड। हे अब कुरा बुझ्छ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई, घुम्ती घुम्ती रड। बुझ्छ कि केटो।
अनि तपाईँ त 11 वर्षको है, अनि यस्तो बोल्ने हामीसँग नडराइकन अब यस्तो कन्फिडेन्ट लेभल कस्तो हाई छ क्या तपाईँको, कसरी भएको हो यस्तो चाहिँ?
हजुर। मलाई यस्तो बोल्ने गाउने यस्तो चिजमा कुनै पनि डर लाग्दैन, आफूसँग भएको प्रतिभा देखाउन डर मान्नु पनि हुँदैन। तिमीले गाउने मैले नि गाउने हो, सर्वप्रथम के साइनो लाउने हो, घुम्ती घुम्ती रड। मैले नि गाउने हो, सर्वप्रथम के साइनो लाउने हो, घुम्ती घुम्ती रड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे कति राम्रो कति राम्री बोली नि जी, अङ्कल भन म भन्छु भतिजी घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे किनिदिनुस् के रातो रबडा, के छ अङ्कल हजुरको खबर, घुम्ती घुम्ती रड। के रातो रबडा, के छ अङ्कल हजुरको खबर, घुम्ती घुम्ती रड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे भतिजीको छ कि कोही रोजीमा हिँडिरहेको छु अन्टीको खोजीमा घुम्ती घुम्ती रोड। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हजुरको नाम दिलैमा लेखिने, तीन बच्चाको बाउ जस्तो देखिने, घुम्ती घुम्ती रड। दिलैमा लेखिने, तीन बच्चाको बाउ जस्तो देखिने, घुम्ती घुम्ती रड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रड, पञ्चकोट, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे ए के मस्तै भन्ने नि त यिनले त।
नजिक ल्याउनु माइक।
हे छोडी गए उमेरमा जोरीले के भन्छ यो अङ्कललाई छोरीले, घुम्ती घुम्ती रोड नागढुङ्गा कटेছি घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट। नागढुङ्गा कटेছি घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट।
हे सबले चिन्छन् भनेर गुड गर्ल साँच्चै भने हो के अङ्कल घुम्ती घुम्ती रोड, भनेर गुड गर्ल साँच्चै भनेको हो के अङ्कल घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे मनको कुरा यही बेला खोला, बिहा छैन जे पायो त्यही नबोल, घुम्ती घुम्ती रोड नागढुङ्गा कटेছি घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट। नागढुङ्गा कटेছি घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट।
हे फेरि त्यो दिन आउँदैन घुमेर 40 कटे जस्तो छ उमेर घुम्ती घुम्ती रोड, आउँदैन घुमेर 40 कटे जस्तो छ उमेर घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे तिमीले भन्यौ मलाई त्यो ला छैन, तिमीले भन्यौ मलाई त्यो ला छैन, उमेर बुढो मन बुढो भा छैन, घुम्ती घुम्ती रोड नागढुङ्गा कटेছি घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट। नागढुङ्गा कटेছি घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट।
हे तिम्रो गफले यो माना झर्थ्यो के उमेर हुँदै बे गर्नु पर्थ्यो के घुम्ती घुम्ती रोड, यो माना झर्थ्यो के उमेर हुँदै बे गर्नु पर्थ्यो के घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे के भन्ने हो यो पनि सिकाइदेऊ।
त्यो काम जेमा जितिहाल्छन्।
ओहो यिनी कडा रहेछन्,
नसकिने भयो।
मैले सक्थेँ यो गर्मीले गर्दा हो।
होइन भन्नु
हे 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 साइला, अब के भन्ने हो त नानी त यो त।
हार्ने मेसो हो क्या त्यो?
अर्को हार्नुभयो भनेर दिनु न,
के
हुन्छ नि
अब के भनौँ त।
नानुले। ए आछ भने पेल्नु पर्ने छ भने पेलिदिँदा हुन्छ,
कोसिस गर्नु न।
त्यही भन्नु
होइन हजुरले गर्नु न, हजुरको पालो।
जान्नु भएन कपालै कनाउनु।
तिमीले भन क्या उहाँलाई, ल जिस्काएर भन।
तपाईँले भन्नु के जिस्क्याउनु
किन जान्नु भएन भनेर केही गीतहरू जाने भन्न।
हे अब कुरा बुझ्छ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई घुम्ती घुम्ती रोड, बुझ्छ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे भतिजीलाई मैले चाहिँ मान्दिने यिनले भने
मलाई सही लाग्ने।
किरा पछि मुखमा
नसकिने भएन।
है नसकिने भयो नानीसँग।
यता बसौँ सर, तपाईँले मर्ने गरी घाम भयो त्यहाँ ठाउँ छ।
होइन नानी कडा रहेछ नि। ल अब के बिट मारौँ। नानीसँग एकदमै गीत गाउने क्षमता रहेछ, यो फरक किसिमको क्षमता, 11 वर्षको नानी। खास गरी मैले हारेको भन्नु नै पर्यो अब।
म जुरुको उठेर जान्छु अनि उहाँले
होइन, तपाईँ दुइटै सोध्छु, किन जानु पर्छ?
ए
तपाईँलाई हार्दा कस्तो फिल भइरह भनेर सोध्नु क्या।
ल भयो।
लौ त
ल, हामीले भर्खरै घम्सा घम्सी दोहोरी प्रस्तुत गरेका थियौँ। भर्खरै 11 वर्ष पुगेकी यो नानु जोसँग चाहिँ अथाह क्षमता छ भन्ने कुराहरू दर्शाएका थियौँ। उनले भनेकी थिइन् कि नेपालमै टप कोही छैन मसँग कम्पिटिसन गर्ने भनेर चाहिँ भनेकी थिइन्। एउटा प्रोत्साहनको निम्ति पनि हामीले त्यो कुरालाई सहजै सम्मान गर्नुपर्छ, किनभने बालबालिकामा यो गाउन सक्ने क्षमता भनेको एकदमै राम्रो क्षमता रहेछ। र अहिले यतापट्टि सहकर्मी साथी सुदन सरले पनि दोहोरी गाउने प्रयासै गर्नुभयो भनौँ, उहाँ अब हारेको स्वीकारिसक्नु भएको छ। 11 वर्षको नानुसँग दोहोरी खेल्दाखेरिको त्यो अलिकति अनुभव सेयर गर्नु न।
होइन, यो नानीसँगको अत्यन्त फरक किसिमको क्षमता रहेछ। कमसेकम यो टुक्का हानिसकेपछि मान्छे एकछिन सोच्न बाध्य हुन्छ, तर यो नानीले त फ्याट्टै फर्काइदिइहाल्ने रहेछ। अनि यो हिसाबमा अब हारेकै त भन्नु पर्यो होइन, अब अवस्थै त्यस्तै आइलाग्यो। त्यो ठ्याक्कै टुक्का पनि कस्तो भनेदेखि यसले यो भन्ला भनिसकेपछि ल मेरो नाम के हो भनेपछि मेरो नाम यो हो भन्छ मान्छेले, तर त्यो उत्तरमा पनि प्रश्न गरिदिँदैछ क्या नानीले। हो, यो चाहिँ एकदम फरक किसिमको बालबालिकाको धेरैको प्रतिभाभन्दा धेरैको छ राम्रो, त्यो मध्ये पनि एउटा सम्भावना बोकेको उत्कृष्ट प्रतिभा रहेछ।
उतापट्टि नानी बल्ल खायो केटोले, मैले जितेँ, ऊ मभन्दा जेठोले समथिङ के थियो त्यो सुनाइदिनु त, के भन्नुभयो अरे?
हे अब कुरा बुझ्यौ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई घुम्ती घुम्ती रोड। बुझ्यौ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई घुम्ती घुम्ती रोड। माइल ढुङ्गा कटेसे घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट।
अब सुदन दादासँग गीत गाउँदा चाहिँ तपाईँलाई कस्तो भयो भन्नुहोस् त?
मलाई चाहिँ एकदमै रमाइलो फिल भयो। अनि यहाँले चाहिँ मैले जित्छु भनेर चाहिँ जित्न कोसिस चाहिँ गर्नुभएको, तर सक्नु भएन।
सक्नुभयो भनेपछि सक्दैन नि कसैलाई भनेको यहाँ लागु भयो हो? अझै पनि सक्दैन कसैले। अब म अर्को बोलाइदिन्छु।
मैले त्यहीमा एउटा गीत मिलाएको थिएँ कि दोहोरी मैले नगाएको होइन, मारेको रेकटै छैन, चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर।
हे कति राम्री गोरीमा गोरीलाई के खाएर जन्मायौ छोरीलाई चौतारी बर।
अलि अलि अगाडि आउनुहोस् त।